रूपा, तिमीले चाहिँ एटोमी युज गर्दा तिम्रो स्किन पहिले कस्तो थियो भन त?
पहिला एटोमी युज नगर्दाखेरि त मेरो स्किन त पहिला सुरु मैले यो क्लिन्जर, फर्म क्लिन्जर युज गरेँ।
एटोमीको पहिले कुन युज गर्यो तिमीले, देखाउ त। युज गर्यो, अनि त्यसपछि टोनर।
हजुर, यो टोनर गरेँ पहिला सुरु, पछि
पछि टोनर गर्यो, अनि चाहिँ सनब्लक।
अनि सनब्लक, अनि त्यसपछि
आजबाट चाहिँ सिरम पनि लगाउने डिसिजन गर्यो, होइन?
हजुर। हजुर।
अनि स्किनमा के चेन्ज पायो त तिमीले? अरू प्रडक्ट लगाउनुमा र एटोमी लगाउनुमा के चेन्ज पायो त तिमीले?
यसमा चाहिँ धेरै चेन्ज पाएँ, किनभने अब पहिला मेरो फेस चाहिँ होइन, अब ओइली, डेड सेलहरू हुन्छ नि, एक्नीहरू कति धेरै प्रब्लम थियो, जे होस् भनौँ न होइन।
धेरै थियो।
पहिला अनि त्यो डार्कनेसहरू पनि धेरै थियो क्या। अनि त्यसपछि जब त मैले यो एटोमी युज गरेँ होइन, धेरै राम्रो भयो कि फेस।
एकदम साइन अनि गोरोपन पनि फिल भयो।
हजुर।
अनि एटोमी लगाउँदाखेरि चाहिँ कस्तो चिपचिपेट हुने, निलो हुने, त्यस्तो चिलाउने, त्यस्तो केही समस्या भयो त?
त्यस्तो समस्या चाहिँ खासै भएन।
केही पनि भएन।
हजुर।
एकदमै स्किनलाई एकदमै एडजस्ट गरे जस्तो भयो।
बेस्ट छ एटोमी चाहिँ भनौँ न होइन, स्किनमा अब यो हुन्छ नि, एकदमै बेस्ट छ कि यो युज गऱ्यो भने चाहिँ धेरै राम्रो हुन्छ कि अरू हुन्छ नि, अरू प्रोडक्टहरूभन्दा यो एटोमीको चाहिँ एकदमै राम्रो हुन्छ।
यो युज गरेपछि चाहिँ अरू छुनै मन लाग्दैन।
हजुर, अँ।
बरु खाजा खाने, चटपटे खान मन लाग्दैन, एटोमी नै किनेर लाउन मन लाग्छ, होइन?
एटोमी नै, अँ।
ल, तिमीले चाहिँ जे होस् एटोमीप्रति चाहिँ एकदमै पोजिटिभ, एटोमीको प्रडक्टप्रति चाहिँ आफू युजर भएकोले चाहिँ अरूले पनि युज गर्न सक्नुहुन्छ, यसको कुनै समस्या छैन, राम्रो रिजल्ट आउँछ भन्न चाहन्छु, होइन त?
हजुर, त्यही हो।
खुसी छ एटोमीले?
एकदमै धेरै खुसी छु म त।
आज फेरि थप तिमीले थपेको छ होइन, एक लट युज गरिसकेपछि?
हजुर, अँ, आज।
आज फेरि यो चाहिँ थप हो है त, यो प्रडक्ट चाहिँ थप आज थपिएको हो।
हजुर।
ल, भेरी गुड।
हस्, thank you.